विकास, निर्माण र समृद्धि नै अब हाम्रो मुख्य एजेन्डा हुनेछ। हामीले आर्थिक क्रान्तिलाई, आर्थिक समृद्धिको अभियानलाई एकसूत्रीय रूपमा अगाडि बढाउन सकेनौँ भने राजनैतिक परिवर्तनलाई पनि हामीले दिगो बनाउन नसक्ने, स्थायित्व पनि नआउने र देश जहिले पनि निरङ्कुशता र अराजकताको भुमरीमा फस्ने खतरा रहि नै राख्छ। त्यसकारण म काठमाडौँ क्षेत्र नम्बर 2 का तपाईँ सम्पूर्ण मतदाता आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई र यहाँ उपस्थित गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरूलाई अबको हाम्रो ऐतिहासिक दायित्व भनेको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तितिर अगाडि बढ्नु हो। त्यसको निम्ति तपाईँ सचेत मतदाताले एउटा नयाँ रेकर्ड बनाउनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी मात्रै हामीले इतिहासबाट शिक्षा लिएर आउने दिनमा राष्ट्रको पक्षमा र जनताको पक्षमा निरन्तर प्रगति गर्न सक्नेछौँ। गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 नै उम्मेद्वारको रूपमा उहाँलाई पर्यो। मलाई विश्वास छ उहाँले यहाँ जे प्रतिबद्धता व्यक्त गर्नुहुनेछ या गर्नुभयो त्यो उहाँले पुरा गर्नुहुन्छ र यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड ओमसरी घरतीको नेतृत्वको टिमलाई, प्रदेशसभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुहोस्। म तपाईँहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईँहरूको अगाडि पठाइनेछ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। कतिपय मानिसहरूले मैले अहिले विभिन्न ठाउँमा निर्वाचन लड्दै गर्दा यो चाहिँ निर्वाचन चिन्हको विषयलाई लिएर अलिकति आग्रह पूर्वाग्रह हुने गरेको पनि सुनेको छु। हँसिया हथौडाले रुखमा कसरी भोट हाल्ने, रुखले हँसिया हथौडामा कसरी भोट हाल्ने, या रुखले कसरी कलममा भोट हाल्ने, या कलमले कसरी रुखमा भन्या जस्ता प्रश्नहरू यदाकदा सुनिन्छ। म तपाईँहरू सबैलाई के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले धेरै पहिलेदेखि हँसिया हथौडा र रुखलाई एक बनाइसकेका हौँ। 46 सालको आन्दोलन संयुक्त गरेर जति बेला हामीले कम्युनिस्ट पार्टीको झन्डा र कङ्ग्रेसको झन्डालाई साथसाथै राखेर आन्दोलनको एउटा आँधी हुरी चलायौँ, त्यति बेलादेखि नै हँसिया हथौडा र रुख एक ठाउँमा भएकै हो। अनि जति बेला हामीले शान्ति सम्झौता गऱ्यौँ त्यसमा 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइराला र विद्रोही नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि मैले रुखमा चिन्ह हाले, चिन्हमा छाप लाए बराबर हो र गिरिजा बाबुले हँसिया हथौडामा छाप लाए बराबर हो। त्यसकारण म त्यति बेला सूर्य चिन्ह थियो, त्यसको नेता 7 दलको नेता माधव कुमार नेपाल हो। अहिले विभिन्न चाहिँ खालका तिक्डम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन्। ती नेता भएको भए त्यति बेला ती एमालेका नेता भएको भए सायद 12 बुँदे समझदारी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिँदैनथे तिनीहरूले।